भन्छ दैले
नेवारीमा के भन्छ दहीलाई?
झाउ तपाईँ
तामाङमा दहीलाई दही नै भन्छ। गाइज मलाई त्यति आउँदैन तामाङ भाषा, त्यही भएर मैले चाहिँ दही नै भन्थेँ, दही नै भन्छ। अनि अरू सोध ल ल।
आमाले सोध्नुपर्छ हौ।
सो फ्यापुला साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु मेरो युट्युब च्यानल बिरा ट्राभलमा। र आज विशेष गरेर यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु र हामी पनि सन्चै छौँ। चाहिँ हामीले चाहिँ एउटा परिकार बनाएर चाहिँ इन्जोय गर्ने मनसायको अनुसार चाहिँ हामीले रेडी गरेका छौँ। र विशेष गरी यो चाहिँ नेवारी खानासँग सम्बन्धित परिकार रहेको छ र यो परिकारको नाम चाहिँ ओचा हो। र सो ओचा चाहिँ के बनाएर चाहिँ हामीले आज इन्जोय गर्ने चाहिँ योजना बनाएका छौँ साथीहरू। र के कसो हुन्छ हामी यहाँहरूलाई देखाउने नै छौँ र त्यसको लागि चाहिँ भिडियो हेर्दै जानु होला है त साथीहरू। Let's go. ओचा बनाउनको लागि हामीले रेडी गरेका छौँ। अब यो ओचा कसरी पकाउँछन् त हाम्रो बिनाजीले अब त्यो हेर्न बाँकी छ। त्यस पछाडि चाहिँ हामी ओचा रेडी गर्दैछौँ है गाइजहरू। ल साथीहरू, अब चाहिँ म यहाँ अन्डा केलाउँदैछु। यहाँ अन्डाको परिकार बनाउँदैछु गाइजहरू। अन्डा देखिन्छ?
अन्डा देखिन्छ।
र साथीहरू, अब चाहिँ म अन्डा केलाउँदैछु। यहाँ अन्डा केलाउँदैछु गाइजहरू।
बाबा तपाईँले यता यता हेर्दा चाहिँ यति यति मात्रै आउँछ है।
हो र अन्डा पनि केलाइसकेँ। यो सानो अन्डा यो स्पेसल सबिराको लागि हो।
पनि आम बाबा
अहिले पक्का न
प्लिज
देखिँदैन सानो तल
देखिन्छु के आम बाबा।
आऊ।
हेलो, मैले पनि छु यहाँ।
र साथीहरू, अब चाहिँ हामीले यो पकाएर पोलेर सबै चाहिँ रेडी गरिसकेका छौँ। र अब चाहिँ हामी अब हाम्रो मिनी पार्टी होइन, हामी तिनजनाको मिनी पार्टीलाई चाहिँ सुरु गर्न लागेको छौँ। त्यसैले म यहाँहरूलाई चाहिँ अब मेरो गाइजहरूलाई चाहिँ, हाम्रो गाइजहरूलाई चाहिँ म स्वागत गर्दछु। ल हेलो,
Hello guys.
Hello guys,
high भन्नु ल, High
Hi.
hi.
गाइजहरू। आजको मिनी पार्टीमा हाम्रो के के छ त हेर्नु आइटमहरू।
म होइन कि
ल र हाम्रो यो चाहिँ चिउरा,
माथि बिस्तारै अलि धेरै राख।
सबिराले राखेको के भन्छ मुर्राई पनि भन्छ, भुजा होइन। ल यो हाम्रो
अब भुइँमा राख्नु।
आमामा सबिराले त चुरा पनि लगाएर रहेछ त हौ। के हो यस्तो चुरा चुरा
चिउरा हो कि?
ओछ्या राख्ने कि अन्डा राख्ने
उता ल्याऊ सबिरा। आजको हाम्रो स्पेसल ओचा पार्टी हो साथीहरू। ओचा ओचा ओचा, यो हो ओचा, आजको चाहिँ ओचा। र यो ओचा चाहिँ हामीले अन्डा अन्डा पुरै राख सबिरा।
सबिराको
आमामा सबिराको चाहिँ मिनी अन्डा पनि रहेछ है।
अब बोडीको पालो
अब बोडीको पालो, यसको सेन्ट चाहिँ बब्बाल दामी लाग्छ गाइजहरू मलाई।
चोराउनु भएन त। मलाई
मामु छोरीले खतरा लाग्दैछ होइन।
सबिरा त्यो नि एक दाना तिमी राखिदिनु ल, चिउरा।
ल यो स्पेसल डाइट चना, कि चना खान्छ घोडाले, कि चना खान्छ छोराले भन्दै खाइन्थ्यो गाइजहरू पहिला होइन, एक समयमा सम्झना भयो।
यहाँ पनि आएछ त यो त।
सबिरा म्यामले चाहिँ पकाउँदै हुनुहुन्छ है।
चढायो, अब चढाउनु परेन।
हो, अब चढाउनु परेन गाइज। ल, र यो हाम्रो चाहिँ भटमास,
तर हाम्रो अचार चाहिँ भएन,
यो हाम्रो चाहिँ आलु,
अचार चाहिँ भएन है। के भटमास राख न।
यो चाहिँ देउताको भाग अरे गाइजहरू, के के हो पनि होइन।
यो चाहिँ 3 भाग मात्र भयो क्या।
ए यो 3 भाग भएको हुनाले चाहिँ 4 भाग बनाएको अरे गाइजहरू। र यो स्पेसल हाम्रो अर्को आइटम आयो चिकन आइटम
यो तपाईँले
स्पेसल। हाम्रो यहाँ सबिराजी चाहिँ, हाम्रो सबिराजी चाहिँ अब पोर्क मिट चाहिँ अब नखाने भएको हुनाले खालि हामीले चाहिँ विशेष गरेर चिकन आइटमहरू बेसी खाइने गरिन्छ होइन।
पहिला बाबाले
हाम्रो सबिराजीको चाहिँ स्पेसल फेरि लेग पिस हुन्छ उसको चाहिँ, उसको स्पेसल भनेको चाहिँ लेग पिस हो। मेरो चाहिँ विङ्स हो, विङ्स खै हो
बोल्नु पर्यो।
मेरो स्पेसल, यो विङ्स हो, स्पेसल पिस विङ्स। अनि हाम्रो उता बिनाजीको चाहिँ स्पेसल, उसलाई चाहिँ हड्डी भएको मासु चाहिन्छ विशेष गरेर। हाम्रो आफ्नो आफ्नो फेभरेट चाहिँ, उसको चाहिँ विशेष गरेर हड्डी भएको मासु चाहिन्छ अरे उसलाई चाहिँ
तपाईँको विङ
यतिकै खाना भयो।
हुन्छ। हल्का ग्रेभी।
बेबी भयो।
र यो चाहिँ हाम्रो के भन्छ अब भटमास साँधेको, हरियो भटमास साँधेको हो होइन।
अचार चाहिँ भएन। यहाँ छु
ल यो चाहिँ हाम्रो हरियो भटमास साँधेको,
सलाद चाहिँ लिँदै खानु बाबा, सलाद
त्यहीबाट। ल हाम्रो छोरीले यहाँ सिक्दैछ है कसरी राख्ने त भनेर, हाम्रो छोरीले यहाँ सिक्दैछ होइन। जस ट्रेनिङ हुँदैछ सबिरालाई, मिस सबिराको ट्रेनिङ हो है यो चाहिँ। ल हेर्नु होला गाइजहरू, भान्सै हुँदैछ हाम्रो सबिरा यहाँ ट्रेनिङ।
सलाद चाहिँ राख्नु, यतिकै राख्नु, अझै राख्नु।
त्यसपछि यो चाहिँ स्पेसल अब हाम्रो चाहिँ एउटा दही होइन,
स्ट्रबेरी, ब्लुबेरी र पिच।
ए पिच फ्लेभरमा होइन त।
मैले
म चाहिँ खान्छु है
सबिराको कुन फ्लेभर हो?
ब्लुबेरी
ल ब्लुबेरी उसको ल्याऊ, मलाई स्ट्रबेरी हो, मेरो भागमा स्ट्रबेरी पऱ्यो है गाइजहरू।
बाबालाई यस्तो फेरि।
ल आमामा, ल अब हामी
सुरु गरौँ।
यहाँ चाहिँ अब सलाद छ, यो चाहिँ अब तानी तानी खाने हो।
अचार चाहिँ भएन है।
र गाइजहरू अब चाहिँ हामी लगभग हाम्रो पार्टीलाई चाहिँ अब मिनी पार्टीलाई चाहिँ स्पेसल, यो मिनी पार्टी भन्दा पनि आजको स्पेसल चाहिँ ओचा पार्टी हो है। ओचा बिना देखाउ त ओचा,
नेवारी
हुन्छ
यो ओचा है, ओचा पार्टी हो। र एउटा चाहिँ
नेवारी पार्टी,
नेवारी खाना
नेवारी खानासँग रिलेटेड छ होइन यो डिससँग। र एउटा कुरा चाहिँ के महसुस भयो भने साथीहरू, यदि विभिन्न प्रकारको चाहिँ होइन आइटमको चाहिँ फुडहरू खाना अथवा खाना चाहिँ पाइने खानाको लागि भनौँ न, खानाको लागि चाहिँ त खाना चाहनुहुन्छ भने चाहिँ नेवारनी बिहे गर्नुपर्छ है गाइजहरू, नेवारनी।
यो सबै नेवारी नै हो। चाहनुहुन्छ भने चाहिँ
मेरो पनि इन्टरकास्ट म्यारेज हो, ऊ पनि श्रेष्ठ हो होइन। र यो एउटा नेवारसँग बिहे गरेको एउटा फाइदा चाहिँ विभिन्न
सबिना चाहिँ
नेवारी खाना
प्रकारको खानाहरू खान पाइन्छ साथीहरू है त। ल है त गाइजहरू, ल स्टार्ट, let's go start,
तामाङसँग खायो भने तामाङकै खाना, नेवारी खाना।
ल let's start गाइजहरू, ल ओके, ल सुरु गरौँ।
ओके
ल ल हामी सुरु गर्छौँ नि गाइजहरू। सबिराले सुरु गरिसकेको छ यहाँ, के सुरु गर्ने हो त?
Mini egg.
Mini egg छ, ल खाइदेऊ नि त।
क्वाक्कै
आमामा मिठो छ।
मिठो छ।
ल हाम्रो बिनाजीले के हो एक्सबाटै, ल ल कस्तो छ हौ?
बी केक हो।
स्पेसल आजको यो आइटम भनेको चाहिँ ओचा हो साथी हो।
मासुको झोल चाहिँ मिठो हुन्छ टोकेर,
र यो ओचा चाहिँ कालो मासको दाललाई चाहिँ हामीले होइन भिजाएर अनि त्यसपछि भिजाइसके पछाडि पुनः मिक्सरमा पेस्ट बनाएर यसलाई बनाइने रहेछ। अब चाखौँ कस्तो छ।
मासुको झोल चाहिँ मिठो हुन्छ चुपेर।
दामी साथीहरू, दामी एकदम सफ्ट हुँदो रहेछ, टेस्टी। यो के हो साथ सबिरा?
के हो?
ओचा बाबा
ओचा।
ओचा कस्तो लाग्यो तिमीलाई?
मैले सेकेन्ड टाइम खाएको होइन,
कस्तो लाग्यो ओचा?
यहाँ चाहिँ सेकेन्ड टाइम म नि खाँदैन।
ओचा कस्तो लाग्यो भन सबिरा?
मिठो ए खाएको चाहिँ थिइनँ, मिठो।
हो मिठो लाग्यो? खाएको छैनौ? मिठो लाग्यो?
एकदम सफ्ट होइन। र बिनाजी भन त कस्तोको आजको ओचा ठिक छ नि होइन?
मिठो भएको छ।
मेहनत कतिको लाग्यो त ओचा बनाउनलाई?
लाग्छ नि हौ।
लाग्छ?
अनि
कति टाइम लाग्छ?
पखाल्नु पर्यो होइन, बोक्सा कति थुप्रो जति पखाल्नुपर्छ, फेरि पिस्नु पर्यो, अनि
पिसेर अनि पेस्ट बनाएर अनि त्यस पछाडि चाहिँ
बनाएर
भन्नु
बल्ल
बनाउने है बल्ल। भनेपछि मेहनत चाहिँ अलिक लाग्ने रहेछ होइन, तैपनि मेहनत लागे अनुसार चाहिँ मिठो चाहिँ हुन्छ होइन त?
खोलिदिनु।
झोलै चोपेर खाऊँ न त ल है।
ल ल गाइजहरू, म पनि अब चाहिँ बजाउनु पर्यो झ्याम्का झ्याम है त गाइजहरू। हड्डी हड्डी हो। यस गाइज, ओचा है त,
झोलसँग खानु मासु सबै झोलसँग खान्छ त।
यसरी खाने हो। दामी
ओचालाई पकाउनु
ग्रेभीसँग खाना झन् मिठो हुन्छ क्या।
मासु झन् मिठो हुन्छ नि।
नेवारी खाना चम्चीले खाने होइन नि त, हातले खाने हो।
हो र हजुर, ओके हजुर, म हात पनि युज गर्छु, चम्ची पनि युज गर्छु ल।
झोलसँग सब
ल
ओचा खाने हो पहिला, ओचा
म त चिची खाने हो, चिची।
तातो पखाल्नु ल घाँटी पराउँछु त मासु।
भनेको
मेरो पनि अस्ति त त्यस्तै गराएको थियो कि तपाईँले पेट कराएको।
मासु खानु पाउँछ क्या हो।
मासु खाइरहेछु।
ओचा चाहिँ दामी खायो गाइजहरू। सबैलाई ओचा
नो
ओचा यस्तो छ आजको पार्टी नै ओचा पार्टी हो। सबैजना नखाने
होइन, नेवारी खाना हो।
नेवारी खाजा हो
बाबा थाहै छैन है।
यो, नेवारी खाजा हो।
यो छ, यो छ, यो छ। नभए यो के अरे ओटा मात्रै बनाउँछ नि त, ओटा पार्टी भनेर।
ओचा
भुटान चाहिने छ, भुटान
भुटान अचार भएन नि, अचार खानुपर्ने, जाँड खानुपर्ने,
पहिला।
छो
हो
यसलाई खानुपर्ने, यसलाई खाने।
यसलाई खानुपर्ने रे, अनि यसलाई चाहिँ खाँदैन अरे। यसलाई भनेको रक्सी हो,
यसलाई भनेको के हो?
रक्सी
बजी भनेको के हो सबैले?
बजी भनेको
चिउरा
जा भनेको
भात।
हो। दाइले के भन्छ? दाइले
नेवारीमा के भन्छ दहीलाई?
दाउ।
झाउ तपाईँ
तामाङमा दहीलाई दही नै भन्छ। गाइज मलाई त्यति आउँदैन तामाङ भाषा, त्यही भएर मैले चाहिँ दही नै भन्थेँ, दही नै भन्छ। अनि अरू सोध ल ल,
आमाले सोध्नुपर्छ हौ।
यो के हो?
होइन होइन, कोकलाई के भन्छ?
छोला कोपे भन्छ नि।
होइन होइन, ए अन्डालाई के भन्छ?
अन्डालाई खे।
तपाईँ
तामाङ भाषामा मलाई थाहा पाइन, अन्डै हो।
दिनमा भन्छ होइन,
अहिले चाहिँ गाइजहरू हाम्रो यो यहाँ हामीले खाएको कुराहरूको तामाङ भाषा र नेवार भाषामा के हुँदैछ भनेर चाहिँ सबैले क्वेसन गरिरहेको छ होइन। त्यही भएर चाहिँ अब मलाई चाहिँ त्यति आउँदैन होइन, आएको चाहिँ भन्छु। बिनालाई चाहिँ पुरै आउँछ।
स्ट्रबेरीलाई चाहिँ के भन्छ?
स्ट्रबेरी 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 नै हो।
स्ट्रबेरी नै हो। भातलाई
अनि आलुलाई के भन्छ?
आलु नै भन्छ हौ।
आलुलाई
आलु नै भन्छ भन्नु छु।
आलु नै भन्छ।
गिलासलाई के भन्छ? गिलासै भन्छ होला।
गिलासलाई गिलासै भन्छ। काँक्रालाई के भन्छ?
काँक्रा के भन्छ?
भन्छ
भन्नु तपाईँ।
तुसी।
तुसी तपाईँ
काँक्रा नै भन्छ। त्यसो भए तिमी भन, काँक्रालाई इङ्ग्लिसमा के भन्छ?
क्युकम्बर।
के अरे?
क्युकम्बर।
ओके, अब सोध अर्को।
र मुलाले के भन्छ?
मुलेलाई मुलै भन्छ।
अनि के सोध्नुहुन्छ?
भात
चनालाई के भन्छ?
चाना भन्छ हामीलाई।
चनालाई चनाइ भन्छ हाम्रो।
के पनि थाहा छैन होला। अनि चनालाई चनै भन्छ, आलुलाई आलु भन्छ, अन्डालाई अन्डै भन्छ।
सही कुरा सबिरा।
किन?
पानी पानी सुन, पानी बाबालाई
पानीले के भन्छ?
पानीलाई त आउँछ, कुही भन्छ, कुही।
हो
नेवार भाषामा के भन्छ?
अब सधैँ आइहाल्छ नि।
के भन्छ? ल भन,
ल भन भन्नु नि बाबाले।
ल भन, ल भन।
ल के हो भन्नु?
ल नै हो।
एन्सर पनि मैले भनेपछि ल नै रहेछ है।
पानीको ल। मलाई सोध्नु इङ्ग्लिसमा।
त्यसो भए इङ्ग्लिसमा सोध्छु ल। र साथीहरू अब चाहिँ लगभग हामीले आजको यो ओचा पार्टीलाई चाहिँ यहीँ सकिसकेका छौँ। बब्बाल दामी ओचा चाहिँ मैले कतिवटा खाइदिनँ भन त,
5 6।
5वटा 6वटा ओचा खाइदिएको। बाबा बब्बाल दामी मिठो गाइजहरू। यहाँहरूलाई पनि ओचा मिठो हुन्छ भने चाहिँ साथीहरू एकदमै नेवारी खाजा घरमा गएर चाहिँ खान सक्नुहुन्छ। दामी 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 ओचा चाहिँ दामी हुन्छ है। अनि बिना अब फुल भएको हो ल बब्बाल होइन त, अगायो होइन त ल।
अगाएर आयो दुखिसक्यो।
र सबै खाली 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 होइन त, हामी सबै फुल।
मालुमदार पनि खाली।
खाऊ।
सबिरा फुल भयो, ओके अगायो।
र हजुर।
हामीले चाहिँ खाएर सकिसकेका छौँ। खाइसके पछाडि चाहिँ अब फेरि अर्को काम त बाँकी नै छ साथीहरू। यो जति पनि परिकारहरू बनाएको थियो यो चाहिँ बनाउने काम चाहिँ हाम्रो बिनाजीबाट भएको हो होइन बिना? अब बिनाले एउटा शर्त के राखेको छ भने अब मेरो बनाउने काम तपाईँको चाहिँ धुने काम भने आज अब के धुने भन्दाखेरि भाँडाकुँडा धुने होइन। यो जति पनि भाँडाकुँडाहरू छ सबै धुने काम चाहिँ मेरो जिम्मामा छ होइन। हामीले कार्य विभाजन गरेका छौँ। फेरि अहिले भाँडा धुइन भने अर्को पटक अन्य परिकार खान पाइँदैन नि त गाई होइन गाइजहरू। त्यही भएर अर्को पटकलाई अर्को परिकार खानको लागि भए पनि अहिले त मैले भाँडा धुनै पर्छ साथीहरू, हेर्नुहोस्। त्यही भएर म चाहिँ भाँडा धुन लागेँ। र साथीहरू म अब चाहिँ मेरो आफ्नो जिम्मेवारी पुरा गर्नलाई आइसकेको छु। यहाँ चाहिँ बृहत्तमा भाँडाहरू छन् होइन, म चाहिँ यो चाहिँ पुरा माझेर पखाल्न लागिरहेको छु गाइजहरू। ल ओके। र साथीहरू अब चाहिँ मैले पनि आफ्नो जिम्मेवारी पुरा गरिसकेको छु। ल हेर्नुहोस् साथीहरू, यहाँ सबै यतातिर हेर्नुहोस् होइन। ए मैले अब चाहिँ सबै धोएर चाहिँ चिटिक्क बनाएर सकिसकेको छु। आजको भिडियो चाहिँ हामी अन्त्य गर्न लागिरहेका छौँ र विशेष गरेर हामीलाई पनि माया गरिदिनु हुनेछ भन्ने आशाका सहित हामी चाहिँ बिदा जान लागिरहेछौँ। त्यसैले यहाँहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै हामी आजको यो भिडियोलाई चाहिँ अन्त गर्न लागिरहेको छौँ। त्यसैले हामी सबैजना भन्दैछौँ साथीहरू, नेक्स्ट भिडियोमा भेट्ने बाचासहित हामी भन्छौँ बाई बाई।
बाई बाई।